And welcome to Walk the Talk. Well, I'm very, very excited today because तपाईँहरूले वर्षौँदेखि रुचाउनु भएको, सबैले उत्तिकै माया गर्नुभएको व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। उहाँले मङ्गोलियनको हार्ट मात्र होइन, तर सम्पूर्ण नेपालीको हार्ट जित्न सफल भएका छन्। He has been standing strong in the Nepali music fraternity for over 25 years now. Yes, we have with us the lead singer of Mongolian Heart, the ever charming Raju Lama. Yes, please welcome him. Welcome, Raju Dai.
Thank you हजुर, नमस्ते।
Namaste. How are you, Dai?
Thank you. I'm good.
So केमा व्यस्त हुनुहुन्छ दाइ आजभोलि?
अहिले कन्सर्टहरूमै बिजी छ हजुर।
हामीले सुनेको अब दाइ छिट्टै नै नयाँ गीत पनि लिएर आउँदै हुनुहुन्छ दाइ, होइन?
हजुर।
सो त्यो गीतको बारेमा पनि कुरा गरौँ न।
त्यो गीत चाहिँ एउटा के भन्छ तपाईँको, त्यो चाहिँ जुन्जी मुहार भन्ने गीत हो। त्यो चाहिँ हाम्रो नेपालको पश्चिम बेल्टमा चल्ने कौडा भन्छ होइन, त्यो कौडा गीत हो। अनि त्यो चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँ आफै पनि गायक हुनुहुन्छ, विश्वदोङ भन्ने, उहाँले लेख्नु भएको उहाँको सङ्गीतमा।
अब हामी अलि अगाडिको कुराकानी गरौँ होइन दाइ? सो मङ्गोलियन हार्टले 25 years, last year 25 years complete गरिसकेको छ।
हजुर।
सो यो 25 इयर्सको जर्नी सम्झिँदा कस्तो रह्यो दाइ?
It was incredible, it was beautiful, हुन्छ नि, we have been through a lot at the same time, हुन्छ नि, we came across with a lot of beautiful memories अनि यहाँ राम्रो भयो, त्यही हो।
तपाईँले त्यो बेला सुरु गर्दाखेरि यो हामीहरू 25 वर्ष मनाउँछौँ, यस्तो ठुलो म्यासिभ ब्यान्ड मङ्गोलियन हार्ट भनेर हुन्छ भनेर सोच्नु भएको थियो?
हजुर। सोचेको त थिएन, अब त्यही हो, पहिला एउटा के भन्छ रहर थियो, एउटा हबी जस्तो थियो, बिस्तारै प्यासन बन्यो, बिस्तारै प्रोफेसनली गयो, अब प्रोफेसन बन्यो। एन्ड I think अब that's it. अब काम गर्दै जाने क्रममा हामीले पनि आफूलाई के भन्छ अलिकति परिपक्व बनाउँदै गयौँ, माझिँदै गयौँ होइन। गर्दाखेरि अब अहिले सबैजनाले मन पराइदिनु भयो। सो एउटा भगवान्को कृपा, श्रोताहरूको माया, तपाईँहरूको माया।
तपाईँहरूले 25 वर्ष, 25-26 वर्षभन्दा पनि फरक नपर्ला होइन दाइ?
हजुर हजुर
यति बेलासम्मको अब सङ्घर्षहरू सबै कुरा त छँदैछ, तर रमाइलो क्षणको कुरा गर्नु पर्दाखेरि कुनै एउटा मेमोरेबल इन्सिडेन्ट अफ कन्सर्ट, तपाईँले हजारौँ कन्सर्ट गर्नुभएछ होला अहिलेसम्ममा, कुनै एउटा इन्सिडेन्ट भन्नुपर्दाखेरि हामीलाई।
हजुर हजुर। थुप्रै छ होइन। अब त्यस्तै अब पहिला म फर्स्ट टाइम हङकङ जाँदाखेरि चाहिँ तपाईँको के भयो भने म नयाँ नयाँ, अनि त्यतिखेर चाहिँ के भयो भने अब मेरो 9 बजीदेखि स्टार्ट भएको कुर्दा गर्दा मेरो पालो 3 2:30तिर आयो होला। अनि त्यो गर्ने क्रममा चाहिँ कस्तो भयो भने अब everyone was excited, even I was excited, and then they got overwhelmed अनि they just jumped on the stage and they just carried me on their shoulder है।
Hold
अनि अब म त गाउनु पऱ्यो नि त, गर्दाखेरि अब मान्छेलाई चाहिँ उनीहरूलाई अब मलाई उचाल्नु पायो भने उनीहरूलाई खुसी, मलाई पनि एक किसिमको रमाइलो, but at the same time I was kind of scared कि मेरो माइक फुस्क्यो भने के हुन्छ होइन। सो that was एउटा एकदमै अब रमाइलो क्षण, त्यही हो।
जुन तपाईँहरूले 25 वर्ष सुरु गर्नुभएको जर्नी अझसम्म पनि त्यतिकै बलियोको साथ होइन अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
मैले तपाईँलाई सोध्नु पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कहिले चाहिँ म स्टार भएँ है जस्तो लाग्यो? Please don't give me that diplomatic answer, म सेलिब्रिटी होइन, स्टार होइन चाहिँ नभन्नु होला, तर कहिले चाहिँ हुन्छ नि त्यो एउटा ओभरनाइट फिलिङ थियो या कहिले चाहिँ तपाईँलाई अब चाहिँ मलाई चाहिँ मान्छेहरूले चिन्नु थाले, त्यो एउटा फिलिङ कहिले भयो त?
त्यस्तो भन्दा पनि अब पछि मान्छेले देख्दाखेरि भाइ तपाईँले गाएको राम्रो छ भन्दा चाहिँ अब सेलिब्रिटी भन्दा नि मलाई खुसी लाग्थ्यो, ए एटलिस्ट मैले राम्रै चिज गरेछु जस्तो फिल भयो।
दाइ सानो हुँदाको कुरा गरौँ होइन दाइ, because हामीलाई त्यति थाहा छैन कस्तो हुनुहुन्थ्यो तपाईँ सानो हुँदाखेरि, how was your childhood?
हजुर। म गाउँमा जन्मेँ, गाउँमा 5 वर्षसम्म बसेँ। अनि गाउँमा हुँदाखेरिको चाहिँ के भने हाम्रोमा स्कुल थिएन, अनि अब स्कुल जाने एकदमै रहर लाग्थ्यो होइन। But somehow I was lucky, मेरो फ्यामिली या दिदी यहाँ हुनुहुन्थ्यो, गर्दाखेरि स्कुल जाने मौका पाएँ, काठमाडौँ आएर हुर्केँ। अनि गाउँमा बस्दाखेरिको अब सम्झना चाहिँ के छ भने अब साथीभाइहरूसँग अब हामी खेल्दाखेरि अब हवाई जहाज आउँथ्यो होइन, हवाई जहाज आउँदाखेरि साउन्ड मात्र सुन्ने नि त। त्यतिखेर मलाई अब त्यो नेपाली भनौँ न, हाम्रो अहिले हामीले जुन बोलिरहेको नेपाली भाषा पनि आउँदैन थियो, हामी खालि तामाङ मात्र बोल्थ्यौँ नि त गाउँमा। अनि किनभने यो चाहिँ कम्प्लिटली तामाङ गाउँ हो, अनि त्यसमा हाम्रो 25-30 घर होला, धेरै छैन। अनि हवाईजहाज आउँदा चाहिँ हामी सबैजना अब बच्चाहरू आकाशमा हेर्थ्यो होइन। अनि आकाशमा हेर्दा अब कहिलेकाहीँ खाना खाइरहेको हुन्छ नि त, खाना खाइरहँदाखेरि अब माथि यस्तो मजाले हेर्थ्यो, त्यो प्लेन जबसम्म त्यो आँखाले देख्छ नि तबसम्म हेर्थ्यो। अनि भरे अब खाना खाइरहन्छ यसरी हेर्छ, हेर्दाखेरि हात सुकिसकेको हुन्छ, भालेले त्यहाँ अब भात खाइसकेको हुन्छ। सो यस्तो यस्तो दिनहरू थियो।
So yes, it was really nice talking to you, really nice to get to know about your musical journey, plus your Personal life. हामी हाम्रो यो कुराकानी अगाडि बढाउने नै छौँ, but only after short musical break, right?
हजुर।
Please to stay with us. After talking about your musical career and to getting you know about your childhood, we are up with our fun segment, that is Know Me Better, where we'll get to know you up close and personally.
हजुर हजुर
So I've set few questions and I'd like to ask my questions.
ज्यू,
And my first question is, one of your favorite songs from 90s and why is that favorite?
हुन्छ। Okay. I used to be a big fan of के भन्छ, अरुण थापा होइन, and I still love him, अनि मेरो इन्सपिरेसन हो। तर अब उहाँको गीत चाहिँ I think that was recorded maybe late एटिजतिर होला अथवा मिड एटिजतिर होला। मलाई ऋतुहरूमा भन्ने गीत मनपर्छ। तर नाइन्टिजकै भन्नुपर्दा चाहिँ नेपथ्य सुरु सुरुमा आउने बेला नेपथ्यको एकदम ठुलो गीत सुन्थेँ। सो म नेपथ्यको म्युजिकहरू एकदम धेरै सुन्थेँ।
Okay. What is the craziest thing that you have ever done?
अब एकदम भनौँ न, अब क्रेजी नै त नभनौँ, तर अब एउटा समय यस्तो थियो, मेरो गाउँ मैले भने 2 दिनमा पुग्थ्यौँ हामी पहिला होइन, तर हामी बिहान 5 बजे गएर बेलुकी 5 बजे पुग्थ्यो।
तपाईँहरू के गर्नु, कसरी चाहिँ गर्नु?
I don't know, अब हिँडेरै पुग्थ्यो, तर
हिँडेर 12 घन्टाको बिचमा?
त्यो भयो। अनि I jump from 16,000 feet, I did त्यो के भन्छ तपाईँको sky diving.
That is something crazy. How was the feeling?
It was beautiful. अब तपाईँको हुन्छ नि, अब you don't feel anything, just आनन्द हुन्छ, रिल्याक्स है, किनभने हावामा उड्न पाउँदाखेरि होइन, you feel like a bird.
What is the worst punishment you have ever received at school?
बच्चा बेला अब साथीहरूसँग झगडा गर्छ नि, झगडा गर्दाखेरि चाहिँ अब वर्स्ट भनौँ के भनौँ, अब हाम्रो टिचरहरूले चाहिँ अब त्यो टाइममा, अहिले त अब नानी केटाकेटीलाई कुट्दैन होइन, अब त्यो जमानामा त त्यस्तै थियो। अनि गर्दाखेरि चाहिँ हाम्रो सरले चाहिँ अब तपाईँको यो तान्नुहुन्थ्यो होइन, यो अब यो तान्दा it's very painful. अनि अर्को चाहिँ के भने, अनि तपाईँको अब यो हुन्छ नि 90 डिग्री एङ्गलमा बस भन्थ्यो, 90मा बस्यो, 45मा बस्यो भने अनि झापड लाउनुहुन्थ्यो। That was like kind of it's bad, but अब त्यो टाइममा त्यस्तै थियो होइन।
Right.
So त्यही धेरै भन्दा पनि एक दुईचोटि गऱ्यो, किनभने साथीहरूसँग झै झगडामा गर्दाखेरि के के गर्दाखेरि हुन्छ नि, बच्चा बेला त हो अब।
So त्यस्तो धेरै एक्सपिरियन्स गर्नुभएको छ। So all nostalgic, right?
Yeah,
Anyway, what sports do you enjoy doing?
Football एकदम मनपर्छ, तर अब म त्यति साह्रो खेल्नु सक्दैन अब अहिले त नखेलेको पनि धेरै भयो। अनि पहिला पहिला अब स्कुल हुँदाखेरि चाहिँ खेल्थ्यो, अनि बिचमा त्यो खुट्टा I sprain my both ankles and then अब अहिले खेल्नु त मिल्छ, तर अब त्यस्तो धेरै खेलेन, अलिअलि सुन्निन्छ, सो त्यति धेरै खेल्दिनँ।
Oh, okay. When was the last time that you got emotional and why was it?
मेरो के अरे अब मेरो क्लोज अब भनौँ न अब म्युजिसियन दाई बित्नुभयो होइन, सुनिल बदेवा दाई। That was very painful for me. म चाहिँ के भने अब उहाँसँग हामी एकदमै क्लोज थियो, अनि गर्दाखेरि अब मैले उहाँ बित्नुभन्दा एक वर्ष अगाडि चाहिँ भेटेँ, किनभने अब म अब आउने जाने गर्दाखेरि त्यति धेरै भेट हुँदैन थियो। तर अनि त्यो दिन चाहिँ मेरो अब कोरियामा सो थियो, अनि I heard that news. मैले बिरामी छ भनेको पनि सुनेको थिएन, आउट अफ नोवेयर टक्कै त्यो म्यासेज देख्दाखेरि it was very painful. He was always there for me होइन, किनभने when we started, अनि उहाँ र दिपेश प्रधान दाई हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीलाई म्युजिक नेपालमा धेरै ठुलो सपोर्ट गर्नुभएको, प्लस गाउनदेखि लिएर कतिवटा कुरामा चाहिँ उहाँले धेरै सिकाउनु भयो।
We all wish and pray that he is in a better place, I know. May his soul rest in peace. Anyway, moving ahead, if you were of opposite sex, what would your name have been?
I don't know.
So you got very sweet name, होइन, राजु? So yes, यो चाहिँ मलाई साँच्चीकै सोध्नु मन थियो, यदि तपाईँ अपोजिट सेक्सको हुनुभएको भए चाहिँ के नाम हुन्थ्यो होला?
राजुको there's so many meanings about Raju होइन। राजु भन्ने नामको मैले अब सर्च गर्दाखेरि चाहिँ एउटा चाहिँ राजा रे हुन्छ नि, एनदर फर्म अफ किङ, अर्को चाहिँ माया। सो होइन, सो गर्दाखेरि किन मायाले बोलाउँछ नि त मान्छेले, राजु, राजा, बाबु भन्छ नि, त्यो जस्तै हो।
Oh, okay.
It's more like a pet name होइन नेपाल र इन्डियामा। गर्दाखेरि I don't know, अब माया हुन्छ नि।
माया नै हुन्थ्यो। So anyway, yes, it was fun knowing all these things about you. We are done with our Know Me Better session.
हजुर
हाम्रो अझै पनि रमाइलो सेगमेन्टहरू बाँकी नै छ, but again, we'll be continuing that only after one of your beautiful song, right? Please to stay with us. After knowing you up close and personally, we are up with our very fun segment, that is Rapid Fire, where I'll be asking you some rapid questions and you need to give me the rapid answers.
हुन्छ, I'll try my best.
Not just rapid, but it needs to be fiery also, as the name suggests.
Okay.
Okay? So yes, my first question is, what is the most irritating song you have ever heard?
No.
No, you can skip it. You can skip it. You need to name one.
No.
No. This is rapid fire.
You know, as a musician, everything is music for me.
Yeah, everything is music for you, but irritating music.
छैन हौ।
Such a liar that you are.
Sometimes it's fun to be a liar.
Liar, okay. So you won't be giving me the song.
No.
Okay. One thing you dislike about Nepali music fraternity?
हामी आफूले आफ्नो ठाउँ मेन्टेन गर्दैनौँ।
Now, never have I ever भन्ने गेम खेल्छौँ होइन दाइ?
हजुर।
This needs to be rapid also.
Okay.
So either it's never or have I.
Okay.
Okay, that's how you need to answer. My question is, have you ever drunk drive?
Never.
Never. Have you ever bluffed in life?
Never. Yeah.
This is a lie. I will be telling you this. This is a lie because भर्खरको answer he has not given me so many answers.
भर्खर तिमीलाई गफ दियो नि त, अब के
See? Okay, anyway, have you ever made fun of others?
I did.
You have? Would you like to share any incidents?
Yeah. No, साथीहरूलाई अब हुन्छ नि, पहिला स्कुलतिरको साथीहरूलाई अब ठट्टा गऱ्यो होइन, त्यति छ।
Okay. Have you ever stolen something?
Yes, I did from my दिदी। दिदीकोबाट मैले पैसा झिकेको थिएँ 20 रुपियाँ।
Have you ever said love you to someone without meaning it?
No.
No?
No.
फ्यानहरूलाई भनिराख्नु पर्ने हुन्छ।
होइन, because love you भनेपछि because we love them, we care about them, that's why त्यो जेन्युनली भन्छु नि।
Genuinely. Okay. Have you ever had a street fight?
Yes.
And we would love to hear the incident. What happened?
No, हामी स्कुल त अलिक साथीहरूसँग जाँदाखेरि झगडा भयो। The brawl was pretty bad.
Okay.
Yeah.
So yes, now you have to choose either hot or not. Okay.
हजुर।
Remixing an old classic song.
In a way, not. In a way, yes.
So, and how do I take it? Is it hot or not?
अब जसरी लिँदा नि हुन्छ होइन।
So, ए यो त ल्युकवार्म जस्तो भयो। It's neither hot, neither cold भन्ने जस्तै।
No, it's in between. हजुर।
So anyway, so तपाईँले त्यसरी नै दिनुहुन्छ मलाई जवाफ।
Yeah.
Moving ahead, bathroom singing.
Of course I do.
So that's hot. Okay. Smoking.
No, not.
No. Okay. Hot pants.
No.
Not. And sari.
Yes.
Hot. अब चाहिँ यो तपाईँले हामीलाई देखाउनु पर्ने हुन्छ, and that is the fourth picture that you took from your phone is.
एउटा चाहिँ यो हाम्रो म हिजो साथीको घर गएको थिएँ, यसमा लङ टाइम ब्याक यो 2000तिरको होला त्यो फोटो रहेछ, अनि फोटोलाई मैले फोटो खिचेँ है यो।
Okay.
त्यसपछि मेरो अर्को एउटा फोटो भेटेँ मैले होइन, त्यो चाहिँ साथीको घरमै भेटेँ हेर्नु है। यो चाहिँ मेरो क्लास 7-8 हुँदाखेरिको रहेछ, अनि मैले खिचेर ल्याएको।
यो त धेरै अगाडिको होला। So there we have a baby Raju Lama there. So anyway, now it was really nice to see all these pictures there, right?
हजुर।
Moving on with our next question, that is, what's your favorite non-social media app?
के भन्नु, मलाई त हेल्थको मनपर्छ।
Okay. So yes, with this we have come to the end of our program.
हजुर हजुर,
It was wonderful having you here. होइन, अब जाँदा जाँदै हामीले सुन्नुमा आएको तपाईँहरूको 25 एनिभर्सरीको टुर पनि हुँदैछ होइन दाइ, त्यसको बारेमा पनि केही भनिदिनु न।
thank you very much. हजुर हजुर, हाम्रो 25 इयर्सको त्यो सिरिज कन्सर्टहरू हुँदैछ, अनि त्यो चाहिँ अब हाम्रो 25वटा ठाउँमा भनौँ न, अब जहाँ जहाँ सक्छ हामीले एक्रस the country गर्ने भन्नेमा हामीले भनौँ न 13-14वटा गरिसक्यौँ। अनि अब आउने दिनहरूमा अब विभिन्न ठाउँहरूमा छ र यदि अब हामी त्यो चाहिँ हाम्रो इन्स्टाग्राम फेसबुक पेजबाट हामी अपडेट गर्छौँ होइन। त्यसले गर्दाखेरि यहाँहरू सबैजना जहाँ जहाँ भ्याउनुहुन्छ त्यहाँ त्यहाँ आइदिनुहोस्। अनि अहिलेसम्म हामीलाई यति धेरै माया गर्नुभएकोमा, हाम्रो म्युजिकलाई मन पराइदिनु भएकोमा एकदमै धेरै धन्यवाद। अनि हाम्रो यो जुन 25 वर्षको यात्रालाई, हाम्रो उकाली ओह्रालीलाई यति धेरै सहज बनाइदिनु भएकोमा thank you so much. अनि हाम्रो यो यात्रा र तपाईँ हाम्रो बिचको सम्बन्ध यसरी नै अगाडि बढ्दै जाउन्। अनि यहाँहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया, सधैँभरि खुसी बस्नुहोस्, ह्याप्पी बस्नुहोस्, त्यही हो हजुर। अनि बहिनीलाई पनि धन्यवाद। Thank you so much for having me.
Thank you Dai. Thank you so much for providing us with your time. Thank you so much for being with us.
हस्, thank you, thank you, नमस्ते।
Thank you. So yes, that was Raju Lama for you all. I'll be back with yet another guest next week. Till then, keep watching AP1 HD.
An AP1 presentation.